रोही कुरा गरेर माग्ने, जेनजी आन्दोलन गराउने, सिंहदरबार सर्वोच्च जलाउने काम चाहिँ म गर्दैन। आँखा बेच्नुहोस्, किडनी बेच्नुहोस्, भैँसी बेच्नुहोस्, गाई घर बाख्रा बेच्नुहोस्, तर इमान जमान र स्वाभिमान नबेच्नुहोस्।
सरकारको विरोध गर्छ यो युवराज सफल, जसले कसैबाट परिचालित मान्छे हो, यो परिचालितले यसले पैसा खाएर अनि विरोध गरिरहेको छ यो सरकारको भन्ने आरोप छ क्या।
सुन्नु न, यहाँ सुन्नु न, ठिक छ। अनि हिजो रवि लामिछाने जेल गयो होइन, कृष्णबहादुर महराहरू जेल गयो होइन, गलत गर्नेहरू जेल जान्छ।
हो हो, रवि लामिछाने थियो, यस्तै यस्तै युवराज सफल जस्ता मान्छेहरूले प्रतिशोध साधेर हो क्या।
यस्ता मुला आलु पार्ने कुरा चाहिँ नगर्नुहोस् तपाईँहरू, हावा कुरा होइन।
हो, त्यही भने त लाखौँ जनताले त्यत्रो भोट हालेर चुनेको बुझ्नु भएन।
कुन चाहिँ झोलेले भन्नु? ए लाखौँले हाले जे हाले पनि मैले जनताले भोट हाले केही भने होइन, होइन। त्यसले गर्दाखेरि के छ भने अब प्रचण्डहरूलाई त छानबिनमा ल्याएको छैनन्, अब शेरबहादुरहरू बाहिरै छन् होइन। ओलीहरूलाई चाहिँ पक्राउ गर्यो, ओली अहिले कहाँ छन् त? जेल हाल्यो। अनि अदालतले चाहिँ तथ्य प्रमाण भेटेन भनेर चाहिँ हाजिर जमानीमा छोडेको होइन।
सम्पत्ति शुद्धिकरण लाग्दैछ।
जे भए पनि बिना प्रमाण कसैलाई समाए, अनुसन्धान गरेर बिस्तारै गरेर भए 2-4 वर्ष जेल जान्थे। अनि अब यो दीपक भट्ट यिनीहरू भने चाहिँ माफियाहरू हुन्। अब सुदन गुरुङकै पनि सम्बन्ध रहेछ भने के ठुलो कुरा गर्ने हामीसँग?
सुदन गुरुङ र दीपक भट्टको सम्बन्ध देखियो होइन?
देखियो नि त, देखेर त उनले राजीनामा दिए। अनि के ठुलो कुरा गरे त तपाईँले? अनि सबैको आखिर घाँटी गएर त्यही माफिया कहाँ जोडिया रहेछ, अनि ठुलो कुरा गर्ने हामीसँग?
सरकार कसले चलाउँदैछ?
सरकार माफियाहरूले चलाउँछ। अनि युवराज सफललाई चाहिँ अनि कसले पैसा दियो त? ल 1 रुपियाँ हालिदिएको प्रमाण लिएर आइज न। रहेछ भने युवराज सफलले खुल्ला मञ्च गएर गला रेट्छ। यदि रहेनछ भने ती खातेहरू, झोलेहरू, यी भुसहरूलाई यिनीहरूको घाँटी रेट,
तपाईँको फेसबुक एकाउन्ट सस्पेन्ड हुनेसम्म अवस्थामा पुग्नुभयो तपाईँ।
यिनीहरू घाँटी रेट्न तयार छ? यदि मलाई कसैले परिचालन गरेर रहेछ प्रमाण भयो भने म घाँटी रेट्न तयार छु। यदि रहेनछ भने त्यो आरोप लाउने घाँटी रेट्न तयार छ त? छ भने नाम टिपाउन अनुरोध छ। I'm ready. म
तपाईँले कसैको पैसा खानु भएको छैन,
ल नेपाल सरकारले त मलाई एक पैसा दिँदैन। अस्ति धरौटी तिर्दाखेरि घरबाट भैँसी बेचेर ल्याएर चाहिँ 50,000 तिरे मान्छे हो म। कस्तो कुरा गरेको यार?
अनि यो बेकारको दुःख किन बेसाएको त फेरि?
होइन, मैले व्यक्तिगत तपाईँलाई के लाग्छ?
कहिले म मुद्दा लाल हो, म मुद्दा हाल्छु, छोड्दिनँ त्यो रविलाई भन्दै हिँड्नुहुन्छ, कहिले के गर्नुहुन्छ?
होइन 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 होइन, तपाईँलाई मैले व्यक्तिगत सम्पत्तिको लागि मुद्दा हाले हो?
होइन,
मैले घर जमिन मेरो बुढी प्राप्त गर्नको लागि, धन सम्पत्तिको लागि हो र विधि
एमाले काङ्ग्रेसले पैसा दिएर युवराज सफललाई पैसा दिएर रवि लामिछानेलाई डुबाउनु लगाएको,
कुन चाहिँ होइन, कुन चाहिँ झोलेहरूले भने क्या त्यो झार प्रमाण लिएर आइज नि, त्यो झोलेहरू कहाँ छस् त आइज।
त्यही भन्छन्। तपाईँकै फेसबुक प्रोफाइल खोलेर देखाइदिउँ।
होइन, प्रमाण लिएर आइज भने मैले फेसबुक प्रोफाइलमा कमेन्ट गर्दैमा हुन्छ? प्रमाण लिएर आइज न, हाम्रो जस्तो मुद्दा हालेर देखा नि त्यहाँ। युवराज सफलले 1 रुपियाँ खाएको प्रमाण लिएर आइज न। प्रमाणित भयो भने म गला रेट्छु, भएन त गला रेट्न तयार होस्। ओपन च्यालेन्ज हो। अरू कसैले चाहिँ यो च्यालेन्ज गर्न सक्छ? हामी भनेको यस्तो के हो भने व्यक्तिगत रूपमा केही पाउनको लागि गरे भएदेखि अर्कै कुरा हुन्थ्यो। यो विधिको शासनको कुरा हो होइन, कानुनी राज्यको निम्ति हो। मैले के पाउने हो र? हरेक मुद्दा जितिन्छ एउटा नजिर बस्छ क्या, हामीले त्यसको लागि लड्ने हो नि त। अनि हामीलाई कसैले अराएर कसैले भनेर गर्ने मान्छे हामी जे गर्छ हामी मनबाट गर्छौँ, त्यति कुरा हो।
तपाईँलाई केही लिनु दिनु छैन,
लिनु दिनु मलाई छ,
घरमा भएको एउटा भैँसी पनि लिएर आएर बेकार त्यो मुद्दाको लफडा बोकेर त्यो भैँसी पनि डोर्याएर ल्याएर बेचेर खानुभयो।
मलाई लिनु सुन्नु न, मलाई लिनु दिनु छ, यो देशको कानुनी राज्य बनाउनु छ, सुशासन जनतालाई दिनु छ, आफूले पनि सुशासनको निम्ति मैले यो गरेँ है भनेर जस लिनु छ मलाई। लिनु दिनु त भइहाल्छ त, यति हो लिनु दिनु भनेको।
त्यसका लागि बाबाआमाले दुध खान नपाउनु ठिक छ, घरको भैँसी बेच्ने हो,
म भन्छु किडनी बेच, बेच्थ्यौ, दुईवटा किडनीमा एउटा बेचे पनि चल्छ, आँखा एउटा बेच चल्छ, आँखा बेच्नुहोस्, किडनी बेच्नुहोस्, सुन्नु न सुन्नु, आँखा बेच्नुहोस्, किडनी बेच्नुहोस्, भैँसी बेच्नुहोस्, गाई घर बाख्रा बेच्नुहोस्, तर इमान जमान र स्वाभिमान नबेच्नुहोस्।
बेच्नै भएन। यो त अवैध कुरा हो।
त्यही भएर मैले मेरो घरको भैँसी बेचेको
स्वाभिमान जोगाउनको लागि भैँसी बेच्ने स्थितिमा पुग्नुभयो
हो। हो। अनि तपाईँलाई थाहा छ?
होइन? चुप लाएर सुन्नुहोस् न सफलजी, म तपाईँलाई एउटा कुरा भने कि चुप लाएर आफ्नो कर्म गरिखाने हो भने त भइगयो नि।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, मैले चाहेको सुन्नु न सुन्नु न। अनि तपाईँले सिकाउनुपर्छ यो देशमा कानुनी राज्य स्थापना गर्नको लागि मुद्दा हाल्न पाउने, उजुरी गर्न पाउने नेपालको संविधानले नैसर्गिक अधिकारको रूपमा मलाई दिएको कुरा हो। मैले कहिले टाउको दुखाएको छु? फलानाले गर्दा मैले मुद्दा हालेँ, मलाई गाह्रो पार्यो मैले भनेको छु र? मैले मेरो मर्जीले कानुनी राज्यको लागि लडेको छु म। त्यसरी म तपाईँलाई के भन्छु भने इमान जमान स्वाभिमान नबिकोस्, भैँसी गाई बाख्रा मुटु कलेजो के के बिकोस्, आँखा बिकोस्, मलाई मतलब छैन। यदि तपाईँलाई थाहा छ त, यदि मैले चाहेको भए क्या कोही फलाना व्यक्ति परिचालित गरे अरे नि त मलाई, ल मानौँ ल फलाना व्यक्ति 50,000 तिर्दै भन्दाखेरि त 50,000 कुनै अर्कैले हालिदिन्थ्यो होला नि त। मेरो घरको भैँसी बेचेर, दुनो भैँसी बेचेर मैले धरौटी किन तिर्नु पर्यो? अनि
होइन, भनेको अर्थ मैले भन्न खोजेको त के भने हुँदा खाँदाको खुरुखुरु आफ्नो काम धन्दा छोडेर सरकारको पछि, ऊ नेताहरूको पछि कहिले बालेनलाई सरापेको छ, कहिले रविलाई सरापेको छ, कहिले कसलाई सरापेको, कहिले घन्टे भनेको छ, कहिले खराने भनेको छ, बेकार यो सत्तो सराप गर्दै किन हिँडेको भनेको के?
होइन होइन मेरो होइन मैले कसैलाई सुन्नु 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 न, तपाईँले भन्नुपर्छ मेरो मर्जी हो नि। के झोलेकारी त गरेर हिँडौँ मैले, दलाल भएर हिँडौँ म, अनि घन्टे जिन्दाबाद भन्दै हिँडौँ मैले? मेरो लाइफ कसरी चल्ने मेरो कुरा हो नि। कोही मान्छे जनयुद्ध लडेर हिँडे हिजो, कसैले सोध्नुपर्ने? विद्रोह गरेर हिँडे, कोही आन्दोलन गरे, कोही के गरे, कोही सन्यासी बनेर हिँडेका छन्, कोही अब माफिया बनेर, अघि भन्नुभयो माफिया बनेर डन बनेर करोडौँ खाएर हिँडेका छन्, कोही एजेन्ट दलाल बनेर हिँडेका छन्। अनि मैले देशको कानुनको लागि चाहिँ विधिको शासनलाई खबरदारी गर्न नपाइने? मलाई गाह्रो लागेको छैन, तपाईँलाई के टाउको दुखाइ? अथवा अरू मान्छे के टाउको दुखाइ?
कमसेकम अहिले एकैछिन त चुप लगाइदिनुहोस्, यो दुई तिहाईको सरकार बनेकोले एकैछिन त चुप लगाइदिनुहोस्।
अनि कसको लागि, कसको लागि?
बाबुराम भट्टराईले भनेको के तपाईँलाई? बाबुराम भट्टराईले भनेको सरकारले पुरानो प्रवृत्ति भत्काउने अभियानमा छ, यो पुरानो प्रवृत्ति भत्काउने अभियानमा लागिरहेको बेला चाहिँ आलोचना गर्ने होइन रे सरकारको।
है ठिक छ नि भयो। अनि बाबुराम भट्टराईलाई सोध्नुपर्ने मैले को हो त्यो?
सबैलाई सुझाव दिएको देशको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, विद्वान, महान क्रान्ति गरेको नेता,
त्यसलाई सोध्नुपर्ने को हो? को बाबुराम भट्टराई? म चिन्दिनँ को बाबुराम भट्टराई। अनि महान क्रान्ति गरेको कहाँ गएर टुङ्ग्यो? हाउ कुरा गर्ने। त्यसैले त सुन्नु सुन्नु,
यो देशमा गणतन्त्र दिएको मान्छे, स्वतन्त्रता दिएको मान्छे, स्वाधीनता दिएको मान्छे डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री।
म चिन्दिनँ, म चिन्दिनँ को बाबुराम भट्टराई, म चिन्दिनँ,
तपाईँले प्रधानमन्त्री चिन्नु न देशको पूर्व प्रधानमन्त्री
म चिन्दिनँ। किन चिन्नु पर्यो मैले? मैले के गर्ने, कसो गर्ने, कसरी बाँच्ने मेरो कुरा हो क्या। कसैको इसारामा नाच्नुपर्ने म? कसैले मेरो घरको चुलो बाल्दैछ मलाई थाहा छैन, त्यो उनीहरूलाई सोध्नु न।
बाबुरामले के भन्न खोजेको हुन्छ त्यसो भए?
त्यस्ता चाहिँ फन्टुसलालहरूको कुरा लिएर म कहाँ नआउनुहोस्।
फन्टुस हो बाबुराम,
भयो, यस्तो कुरै नगर्नु न भने। अनावश्यक मान्छेलाई मलाई बोलाएर ल्याएर त्यस्ता कसै कसैका मान्छे बारेमा कुरा गर्ने भयो भयो, म यस्ता मान्छे बारे कुरा नगर्नुहोस् तपाईँ।
कस्तो कसै कसै हुन्छ
त्यस्ता मान्छेहरूको बारेमा कुरा म चिन्दिनँ।
यो देशको पूर्व प्रधानमन्त्रीकोसम्म कुरा नगर्ने?
भयो क्या, भयो भयो, यस्ता योग्य भयो के भयो?
तपाईँको नजरमा अयोग्य बाबुराम भट्टराई अयोग्य,
देश कहाँ पुर्यायो त यिनले? यिनले समाजवादमा लगेर राखे होइन त? देशलाई युरोपको स्टाइलमा पुर्यायो कि अमेरिका स्टाइल पुर्यायो त यिनले?
अवसर दिएन।
ठिक छ, यस्ता कुरा नगर्नु, यस्ता कुरै नगर्नु मसँग।
त्यसो भए अब अमेरिका बनाउन युरोपियन स्ट्यान्डर्डमा पुर्याउनलाई वाम एकताको कुरा भइरहेछ, त्यता मिल्ने कि?
मलाई त्यो त्यतातिर मलाई मतलब छैन त्यो। कोही बाममा आओस्, झ्वाममा आओस्, खामपन्थी आओस्, हामपन्थी आओस्, मलाई मतलब त्यो कुरै नगर्नुहोस्, मलाई मतलब छैन।
Prachanda sir, Oli sir, Madhav sir, Jhalnath sir,
भयो, मलाई कसैको पनि मलाई मतलब छैन, मलाई टिका टिप्पणी गर्नु छैन कसैको, चाहे वामपन्थी होस्, चाहे हामपन्थी, चाहे खामपन्थी, दामपन्थी, यी लुटेराहरू हो। लुटेराहरू नयाँ नयाँ यी अहिलेका चाहिँ पहिला काङ्ग्रेस एमाले माओवादी चोर भए, घन्टेहरू डाका भए क्या, डाका र लुटेरा भए,
के रे के रे के रे सवाल चाहिँ काङ्ग्रेस एमाले माओवादीहरू चोर भए,
चोर, यी लुटेरा र डाका भए क्या अहिलेका।
यिनीहरू डाँका भए, एक कदम अगाडि गए,
त्यही भएर यी म चोरको पक्ष, म चोरको पक्षमा पनि छैन, लुटेरा डाकाको पक्षमा म छैन, सरी, म यिनीहरूको पक्षमा छैन।
कमसेकम अवसर त दिनुहोस् के एकैछिन भन्ने हो के?
No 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 no, हामीले कसैलाई बाँधेको छैन, कसैलाई काम गर्न रोकेको छैन, हेर्दैछौँ हामी के गर्छौँ भनेर।
अब फेरि मुद्दा बोकेर जाने होला नि त एउटा एउटा काण्डमा,
ठिक छ, त्यो तपाईँले सिकाउने कुरा होइन, तपाईँले भन्ने कुरा होइन।
तपाईँ त जाने होला नि त।
तपाईँलाई त्यो तपाईँले है, तपाईँले
बताउनुहोस् न नयाँ मुद्दा कुन छ अब? युवराज सफलले सर्वोच्च अदालतमा कुन मुद्दा लिएर जाँदैछ भन्ने हो नि त,
भनेर म जानुपर्ने को हो तपाईँ?
होइन? तयारी गर्दै हुनु होला नि त।
मेरो मर्जीको कुरा हो नि त्यो, तपाईँलाई किन भन्ने मैले? तपाईँलाई
तपाईँले त देखिसक्नुहुन्न नि त रवि लामिछाने भन्ने मान्छे, बालेन शाह भन्ने मान्छे
त्यस्ता चाहिँ डुकु सापहरूको बारे कुरा नगर्नु, हरिलठकहरूका कुरा नगर्नु मसँग, त्यस्ता नामै नलिनु न मलाई।
किन नलिनु? यो देशको प्रधानमन्त्रीको नाम लिन्न, रुलिङ पार्टीको सभापतिको नाम लिन्न, लिन्छु म त लिन्छु।
तपाईँलाई म लिन्न नि त नि, मैले लिनु तर मलाई नसुनाउनुहोस्, तपाईँको मनको कुरा मनमै राख्नुहोस्। मेरो कुनै पनि कुराले तपाईँलाई डिस्टर्ब गर्न हुँदैन भनेपछि म त्यो तपाईँलाई बोल्दिनँ नि त।
त्यसो भए तपाईँमाथि आरोप लाउँछन् नि त।
मलाई मतलब
म ठिक छ ल, रविको पनि नाम नलिने, बालेनको पनि नाम नलिने, प्रचण्डको नाम नलिने, ओलीको नाम नलिने हो भने यो युवराज सफल
अनि म सुन, म अरूको प्रचार गर्दिनँ आएको हो यहाँ, अरूको प्रचार किन गर्ने? सडे गलेका मान्छेहरूको प्रचार मैले किन गर्ने? मलाई बोले मेरो कुरा मैले के जनतालाई स्वीकार भनेर रोही कुरा गरेको छु र?
तपाईँलाई चाहिँ जनताले किन स्वीकार दिनुपर्ने भन्ने पनि होला नि प्रश्न।
जनताले जे म गर्न मन लाग्छ त्यही गर्नुहोस्।
अनि अराजकता फैलाउँदा त्यसो भए सामाजिक सञ्जालमा जे पाए त्यही लेखेर
कसले जे पाए त्यही लेखेको छ?
मान्छेलाई आक्रोश आउने भन्ने, कहिले के भन्यो कहिले के भन्यो, एउटालाई गऱ्यो एउटालाई भन्यो, कहिले सरकारको आलोचना गरेको छ, कहिले के गरेको छ, कहिले के गरेको छ।
के भनेर? के कसैको के मेरो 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 व्यक्तिगत स्वतन्त्रता छैन? तपाईँको चाकरी गर्दैन पनि, लुसिफरहरूको चाकरी गर्नुपर्ने मैले? मेरो मर्जी हो नि, यो देश हो। म कानुन हातमा नलिकन कानुनसम्म तरिकाले म जसरी भने बाँच्न पाउँछु, जसरी भने बोल्न पाउँछु मैले।
त्यो मेरो स्वतन्त्रताको कुरा हो। मेरो स्वतन्त्रतालाई दुनियाँमा कुनै घन्टे खराने ग्याङले मास्न सक्दैन, यति कुरा भन्छु तपाईँ।
तपाईँको दृष्टिमा ठिक छ ल, तपाईँलाई कोही मन परेन, अब म तपाईँलाई नै सोध्छु, तपाईँको दृष्टिमा यो देशमा अहिले भएका मध्ये या हुन सक्नेहरू एकजना योग्य नेता देखाइदिनुहोस्।
युवराज सफल।
युवराज सफल।
यस, म अरूको सिफारिस गर्छु, अरूको पक्षमा म बोल्छु, तपाईँ कार्यक्रम बोल्न आएको छ, म अरूको बारेमा उ गर्छु।
यो देशका लागि सबैभन्दा योग्य मान्छे युवराज सफल हो।
यस, किनभने म अहिले चाहिँ कहीँ टेस्टेड भएको छैन, होइन, कुनै जिम्मेवारी लिएको पनि छैन,
तपाईँलाई लाग्छ तपाईँ यो देशको नेतृत्व सम्हाल्न सक्नुहुन्छ, यो देशलाई हाँक्न सक्नुहुन्छ, नयाँ दृष्टिकोण दिन सक्नुहुन्छ?
होइन। म खरानी ग्याङ जस्तो घन्टे जस्तो चाहिँ म ठकठाक गर्न र देश चलाउन सक्दिनँ, तर देशलाई माया गर्ने मान्छे हो। जनताले चिन्छन् चिन्दैन त्यो भोलिको कुरा, चिन्नुपर्छ। म ठुलो हो भन्ने मेरो घमण्ड छैन। देश बनाउन भिजन छ, मौका आयो भने त्यो देशको नेतृत्व लिन युवराज सफल तयार छ। योभन्दा बढी म टिका टिप्पणी गर्दिनँ।
देशको नेतृत्व गर्न चाहिँ तपाईँ सक्षम हुनुहुन्छ।
यस, देश बनाउनको निम्ति, देशको नेतृत्व लिनको निम्ति युवराज सफल तयार छ, सक्षम छ।
तपाईँको दृष्टिकोणमा मनमा कुनै स्वार्थ केही नराखिकन हेर्दाखेरि बालेन शाह कस्तो नेता हो?
लुसिफरहरूका बारेमा मलाई टिका टिप्पणी गर्नु छ।
होइन भन्नुहोस् न, व्यक्तिगत रूपमा के भनेको अर्थ कुनै पनि स्वार्थ नराखिकन।
सुन्नु न, मैले सुन्नु मेरो कुरा सुन्नु न। यदि जेनजी आन्दोलनमा बालेन्द्रको भूमिका नभएको भए, के अरे चाहिँ सेनासँग वार्ता गर भनेर नभनिया भए, संसद विघटन गर भनेर नभनिया भए, जेनजी आन्दोलनको ब्याक साइडबाट मुख्य योजनाकारको रूपमा प्रोटेक्ट नगरे भए र नर्मल तरिकाले 84मा चुनाव भएर बालेन्द्रले कुनै पनि केही नगरिकन चुनाव जित्या भए अभियसली म बालेनको पक्षमा हुन्थेँ। तर र सिआइएको एजेन्टको भएर, विदेशी दलाल भएर आएको हुनाले यस्ता खराने ग्याङहरू, लुसिफरहरूलाई म स्वीकार्न सक्दिनँ, यिनको अस्तित्व स्वीकार गर्न सक्दिनँ।
बालेन र रविको मिलन के हो खासमा?
यो चाहिँ विदेशी शक्ति केन्द्रहरूले, स्वार्थ केन्द्रित समूहहरूले मिलाइदिएको क्षणिक मिलन हो। केपी ओली र प्रचण्डलाई मिलाएको जस्तै हो।
नजिककाले मिलायो कि टाढाकाले?
अमेरिका सिआइएले मिलायो यसलाई, अन्तर्राष्ट्रिय मिलन हो यो।
सिआइएले मिलायो। अनि सिआइएले मिलाएको हो भने त रविको भारतमा भव्य स्वागत कसरी भयो त?
सिआइए र अबले गरेको होइन, भारतको संस्थापन पक्षले रविलाई अगाडि बढाउन चाहन्छ। सम्भवतः दसैँ पछाडि रवि प्रधानमन्त्री हुन सक्छ।
हो, अब बल्ल ठाउँमा आउनुभयो नि त तपाईँ।
ठाउँमा होइन, मैले देखेको विश्लेषण, मैले विश्लेषण थाहा भएको कुरा बोल्ने हो हामीले, होइन।
होइन, मैले सोध्न खोजेको विषयमा आउनुभयो के।
र विश्लेषकलाई चाहिँ मैले
हो, यो सत्ता समीकरण चेन्ज हुने आधारहरू बताउनुहोस् त मलाई।
एक नम्बरमा यो चाहिँ स्थायी मिलन यो होइन यिनीहरूको, होइन। रविलाई पनि दुई तिहाई सांसद भएको पार्टीको सभापति भन्ने फैलाउने भयो, अर्कोले दुई तिहाईको प्रधानमन्त्री, हेर्दा दुइटैले जिते जस्तो छ, होइन। तर अब यो रवि लामिछानेको चाहिँ सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा, सहकारीको पनि मुद्दा मिलन पैसा फिर्ता जीवी राईलाई बोलाएर यिनले तिराउन सक्छन्। त्यसपछि रवि लामिछाने चाहिँ प्रधानमन्त्री बन्ने लाइनमा छन्। यिनीहरूको दसैँ पछाडिदेखि सम्भवतः चाँडोको यिनीहरूको टुटफुट चाहिँ सुरु हुन्छ।
भनेको अर्थ आधार के हुन्छ त त्यसो भए?
हजुर, आधार भनिछ,
आधार चाहियो नि त। आधार बालेनलाई सत्ताच्युत गर्नका लागि त रविले आधार पनि दिनु पर्यो नि त।
आधार केही पनि चाहिँदैन अब, होइन, आधार चाहिँदैन।
भारतले भन्यो हस् भन्ने।
पार्टीले निर्णय गर्दाखेरि प्रधानमन्त्रीमा सिफारिस गर्यो, बनायो, अब त्यस्तै पऱ्यो भने उसले पार्टीले फिर्ता बोलाउँछ, त्यस पछाडि पार्टी त्यस्तै परे फुट्न सक्छ।
रासोपा बालेनविहीन रासोपा रहला बजारमा?
अब यदि अनि बालेनले राजसभाको सदस्यता नम्बर कति हो थाहा छ?
वरिष्ठ नेता
अनि सदस्यता नम्बर थाहा छ?
नम्बर त थाहा छ
अनि के कुरा गरे त? अनि तपाईँलाई बालेन राजसभाको सदस्य हो भन्ने प्रमाण छैन, किन कुरा गर्नुहुन्छ तपाईँ?
होइन? अहिले त महाधिवेशनले अब वरिष्ठ नेतै बनायो भने सदस्य हो र होइन भन्ने किन भन्ने?
बनाउनु त कसले कसलाई के बनाइन्छ नि? अब ट्रम्पले चाहिँ आफूलाई भेनेजुएलाको नि म राष्ट्रपति भन्थेँ अस्ति नै, इजरायलको प्रधानमन्त्री हुन सक्छु म भन्थेँ भने भए त हो नि, भन्दैमा हुन्छ। त्यसैले गर्दाखेरि यो पार्टी कालान्तरमा फुट्छ र रवि लामिछाने र बालेनको चाहिँ टकराव चाहिँ धेरै अगाडि बढ्छ।
अहिले टकराव भइरहेछ कि छैन?
दसैँ अहिले छ, तर छ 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 त्यही भएर त यिनीहरूको चाहिँ अहिले यो विदेशी शक्तिले चाहिँ अहिले नै नदेखाऊ भनेर बनावटी रूपमा टालटुल गरिया हो।
यो महाधिवेशन गरे नि यिनीहरू, महाधिवेशन गरे नि, अनि कमिटी पनि फर्मेसन कम्प्लिटली गर्न सकेका छैनन्। फुटको सङ्घारमा रासोपा भन्न पाइन्छ?
दसैँ पछाडिदेखि यो जान्छ। अहिले छ, अहिले अमरेश कुमार सिंहदेखि लिएर मनिष झाहरू सन्तुष्ट छैनन् भन्ने कुराहरू आएको छ, होइन। अब यहाँ खेलहरू भइराखेका छन्, यहाँ जित्नेलाई हार्ने, हार्नेलाई जिताउने भन्ने जस्तो भइरहेछ, होइन।
पद पाएनन्।
अनि अहिले चाहिँ अब रवि लामिछानेलाई थाहा छ, तपाईँलाई म एउटा कुरा भन्छु, रवि लामिछानेको प्रधानमन्त्री हुने ध्येय हो। राजनीतिमा कोही चाहिँ तपाईँको चाहिँ जोगी हुन्छु भनेर आउँदैन, हेर्नुहोस्। अनि भोलि फेरि रासोपा ठुलो पार्टी हुन्छ, या दुई तिहाई ल्याउँछ भने स्योर छैन नि। अनि अहिले नभएर रवि लामिछाने कुरेर बस्छ त भन्ने कस्तो कुरा गरेर तपाईँले? यो त बुझ्ने कुरा हो क्या, नर्मली पनि तपाईँले बुझ्ने कुरा हो।
रविले त अनि भने त 5 वर्ष जान्छ यो सरकार, सर जान्छ भनेर
अनि कुन चाहिँले भन्छ त म पार्टी फुटाउँछु, म सरकार फुटाउँछु, म प्रधानमन्त्रीबाट तपाईँलाई हटाउँछु, कसैले भन्छ? इमान्दार भएर कसैले भन्छ?
अँगालो मारेका छन्, मुसुक्क हाँसेका छन् दुई भाइ।
हो, यो ओली र प्रचण्डले कस्तो गर्थे, प्रचण्ड र देउवाले कस्तो गर्थे, पछि के भयो? यो यही हो क्या, त्यही निरन्तरता हो क्या। केपी ओली र प्रचण्डको ठाउँमा रवि र बालेन छन्, भोलि अर्को र अर्को आउलान्। मान्छे त्यही, प्रवृत्ति त्यही, समय त्यही, हामी जनता त्यही, हामी मक्ख पार्ने, हामी पत्याइदिने होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको विभाजन छ।
यदि राजसभा फुटको सङ्घारमा पऱ्यो भने राजनीतिक परिस्थिति के हुने देख्नुहुन्छ?
यदि केही गरी रवि लामिछाने सुन्नु न, सुन्नु सुन्नु
जस्तो यो सिमानाका होइन, मैले भन्न खोजेको किनभने परिस्थिति अलिकति गम्भीर त यत्तिकै छ। सिमानाका कुरा उठे, सुस्तामा त अब भारतले टचर दिन सुरु गर्यो भने सुस्तावासी माइती घरमा आएर सुत्ने अवस्था भयो। खेती किसानी लाउने बेला, धान रोप्ने बेलामा यहाँ माइती घरमा बस्नु परेको छ तातागाममा आएर।
यस्तो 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 छ होइन,
अनि अब दार्चुलामा हर्क साम्पाङले पुल बनाएर हिँड्नु परेको छ, सरकार कहाँ छ थाहा छैन। लिपुलेक लिम्पियाधुराको संरक्षणको विषय कुरै भएन।
यस्तो छ। अब के छ भने जुन कमिटीले बालेनलाई चाहिँ प्रधानमन्त्री बनायो त्यसैले फिर्ता बोलाउँछ, पार्टीको निर्णय हो। अब इनकेस केही गरी भएन भने अब त्यो बालेनले चाहिँ संसद विघटन गर्छन्। यदि रविलाई प्रधानमन्त्री दिनुभयो अथवा सरकार ढल्ने भयो भने त उसले संसद विघटन गर्छ, अनि संसद विघटन गरेर चाहिँ मुलुक फेरि मध्यावधिमा जान्छ होइन। भनेपछि यस्तै हो पारा। अनि हिजो प्रचण्डलाई भने होइन त 5 वर्ष ढुक्कै भने होइन नि त, देउवालाई पनि ढुक्कै, ओलीलाई पनि ढुक्कै भने हो नि त, ढुक्कै भयो।
भनेको स्वर्ग गएसँगै नर्क गएसँगै भनेको नि।
अनि ढुक्कै त भएन नि त। त्यसले गर्दाखेरि अब बालेन शाहको चाहिँ लामो छैन, अब कार्यकाल लामो छैन।
तर केही काम गर्न खोजेको, देश बनाउन खोजेको नेतालाई त कमसेकम पनि समय दिनु।
होइन होइन, हामीले सुन्नु न,
एउटा कुरा युवराजजी, तपाईँ सूचना बढी राख्नुहुन्छ कि मैले तपाईँलाई सोध्न खोजेको, यो सरकार छ नि तिनजना मध्ये सबैभन्दा बलियो को बताइदिनुहोस् र मलाई। एउटा रवि लामिछाने, अर्को बालेन शाह, अर्को सुदन गुरुङ।
को
सबैभन्दा पावरफुल यो सरकारलाई घुमाउन सक्ने को?
अमेरिका र सिआइए यी सबै त्यसका एजेन्ट हो, यिनीहरूले फुर्ती नलाए पनि हुन्छ। र सुदन गुरुङले चाहिँ त्यही र सिआइएको एजेन्ट भएको हुनाले बार्गेनिङ गरेर तैँले मलाई गृहमन्त्री दिनस् भने, फेरि दिनस् भने तेरा पोल खोलिदिन्छु, मुख्य योजनाकारै तपाईँको चाहिँ अब बालेन र रविहरू त्यो पोल खोल्छ भनेर जबरजस्ती प्रतिवेदनै बाहिर नआइकन गृहमन्त्री बनाइदिया हुन्। सबैभन्दा पावरफुल इन्टरनेसनल पावर सिआइएको पावर हो, यिनीहरूको पावर छैन।
अहिले सरकार हेरफेर हुँदैछ नि, अब क्याबिनेट हेरफेर गर्ने कुरा आइरहेछ नि, हो यो क्याबिनेट हेरफेर गर्दाखेरि चाहिँ को इन को आउट हुने देख्नुहुन्छ तपाईँले?
व्यक्तिगत रूपमा त म को के हुन्छ म बोल्दिनँ, तर अब अहिले कविन्द्र बुर्लाकोटीलाई चाहिँ मन्त्री दिन परेको छ अरे, महामन्त्रीमा त्यागेको हुनाले होइन। अनि बालेन गुटका एक दुईजनालाई निकालेर रवि गुटका मान्छे हाल्नु पर्यो भन्ने छ र केही बालेनका चाहिँ नजिक भन्नेकाहरू सचिवालय पनि हेरफेर गर्ने कुराहरू छ। त्यहाँ अब तैँले बढी लुटेपछि मैले लुट्न पाइनँ भन्ने खालको प्रतिस्पर्धा सुरु भइसक्यो, असन्तुष्टि सुरु भइसकेको छ त्यहाँ होइन। सल्लाहकार अब रविको खेमाको एउटा हुने भए, बालेनको एउटा हुने भए, बालेनका पनि दुई थरी तिन थरी हुने भए होइन। त्यसले गर्दाखेरि यो चाहिँ जसले जति फुर्ती लाए पनि 5 वर्ष एउटै गभर्मेन्ट, 5 वर्ष एउटै मन्त्री, जेसुकै एउटै सचिव भने पनि कालान्तरमा फुट्ने, दक्षिणको हावाले भेट हो, यसरी बुझौँ न।
नेपालमा भारतीय प्रभाव पर्यो भन्नुहोस् न, दक्षिण र पूर्व छोडिदिनुहोस्।
त्यही त दक्षिण भने त्यही त हो नि, मैले डाइरेक्ट किन भन्ने, यत्र इन्टेलिजेन्ट मान्छेहरू छन्, बौद्धिक मान्छेहरू छन् होइन। त्यसले गर्दाखेरि अब यसो कुरा के हो भने 72 सालको संविधान 12 बुँदे समझदारी हुँदाखेरि 62 सालमा होइन त, 62 सालमा चाहिँ 12 बुँदे समझदारी हुँदाखेरि इन्डिया हाबी भयो। अनि 72 सालको संविधान बनाउँदाखेरि पश्चिमा हाबी भयो, अमेरिका युरोपहरू हाबी भए, युरोपियन युनियनहरू अमेरिकाहरू। त्यसपछि त्यो बदलामा भारतले नाकाबन्दी गर्यो। अनि असन्तुष्ट रहेको चाहिँ फेरि अब एमसिसी लगायतका कार्यक्रम गर्दाखेरि चाहिँ स्थायी शक्ति सत्ता चाहियो पश्चिमाहरूलाई। तिनीहरूले चाहिँ केपी ओलीको चाहिँ विशेष गरिकन राष्ट्रवादी झुकाव अब पुटिनदेखि लिएर सी जिनपिङ सारा भेटेर इन्टरनेसनल रसियामा पनि जाने कुरा थियो। इन्टरनेसनल भएपछि अब पश्चिमाको पावर यहाँ त प्रभाव त घट्ने भयो, उताको बढ्ने भयो। त्यही भएर चाहिँ पश्चिमाहरूले चाहिँ अब जेनजी आन्दोलनको कथावस्तु बनाएर यो सत्ता ढालेका हुन्। अहिले यतिखेर फेरि नेपालको राजनीतिमा चाहिँ पश्चिमा हाबी छ,
पश्चिमा यति बेला हाबी छ, एउटा सम्भावना छैन।
हाबी छ।
यो राज संस्थाको कुरा आइरहन्छ नि बेला बेला।
होइन, राज संस्थाको विषय अहिले तत्काल सम्भावना छैन।
अनि प्रचण्ड सरले त भन्दै हुनुहुन्थ्यो त 25-26 गते त पुरै नारायणहिटी सफा गरिँदै थियो अरे, सरसफाइ हुँदै थियो अरे।
है। सरसफाइ त अब त्यहाँ होइन, त्यहाँ अब माकुराको जालासाला होला नि, यताउता होला, यस्तो रहेछ कुरा।
प्रचण्ड सरले कसरी थाहा पाउनुभयो?
के भयो भने अब जेनजी आन्दोलनमा अमेरिकाले जसरी पनि फसाउनै पर्ने भयो, अनि त्यहाँ दुर्गा प्रसाईलाई पनि बोलाए होइन। हाम्रो विशेष आइआइबीको चाहिँ विशेष प्रतिनिधि पनि, म नाम बताउन चाहन्न, इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीको विशेष प्रतिनिधि पनि त्यहाँ मिटिङमा गएको थिए। गइसकेपछि त्यहाँ उसलाई चाहिँ बालेन पनि गए, अर्को हाम्रो दुर्गा प्रसाई पनि गए, को को गए। अनि त्यहाँ सरसल्लाह भएपछि बालेनलाई गर भन्दा उनले आफ्नो एजेन्ट त्यहाँ थिए, म गर्दिनँ भनेपछि सुशीलालाई समर्थन गरे। अनि दुर्गा प्रसाईलाई पनि यदि तिमीहरूले यो कुरा दलहरूलाई, दलका मान्छे पनि थिए त्यहाँ, तिमीहरूले यो कुरा सहमति जनाएनौ भने हामी चाहिँ दुर्गा देखाउने त राजा भने हो, त्यही भएर चाहिँ यसो पत्याउनु भनेर नाटक गर्नलाई चाहिँ त्यहाँको यसो त्यहाँ चाहिँ माकुराको जालो सालो फाल्नलाई गएको हुन्।
राष्ट्रसत्ताको सम्भावना छैन यो देशमा।
अनि अब चाहिँ ल्याउँछ अरे भन्दा भन्दै अब खेल अर्कै थियो, यहाँ अमेरिकाकै डिजाइन हो होइन। त्यसैले गर्दाखेरि अहिले तत्काललाई राजतन्त्रको सम्भावना छैन। अब कम्बोडियामा चाहिँ राजतन्त्र फर्केको इतिहास छ। अब यो अहिलेका चोरहरूको चाहिँ काङ्ग्रेस एमाले माओवादी चोरहरूको हविगत देखियो, त्यसको विरुद्धमा बोलेका जनताले यी लुटेरा डाकाहरूलाई ल्याए। अब यो चुनावपछि जनताको वितृष्णा कस्तो हुन्छ, कुन लेभलमा पुग्छ, जनताको सोच चाहना।
हुन त राजा बोकेको राप्रपा कहाँ खोज्ने हो थाहा छैन।
नेपाली ठिक छ होइन, यस्तो छ, कुनै पार्टीले ल्याउने होइन, कमल थापाले ल्याउने, लिङ्गदेनले ल्याउने, दुर्गा प्रसादले ल्याउने होइन, त्यसो तपाईँ बिलिभ नगर्नु।
भनेपछि हल र दुर्गा मिलेको पनि यो राजा ल्याउनुलाई होइन,
होइन होइन, त्यो त अब राजा पैसा खान आएका हुन् होइन। त्यसले गर्दाखेरि राजतन्त्र ल्याउने भनेको फाल्ने पनि जनता थियो, ल्याउने पनि जनता हो होइन। नेपाली जनताको तागत छ रहेछ भने उनले ल्याउँछन्, त्यो जनताको कुरा हो। तर कोही अमुक व्यक्तिले राजा ल्याइदिने भने त अब कता एयरपोर्टतिर आउँदाखेरि कतै कतैबाट आउँदाखेरि ल्याउने अनि फेरि एयरपोर्ट पुर्याउने भने जस्तै हो। अहिले तत्काल चाहिँ राजतन्त्रको सम्भावना छैन। यदि अहिलेको यो राजनीतिक परिस्थितिले पनि जनता वाक्का दिक्क भयो भने घन्टे खरानी पनि खतम रहेछ, यो काङ्ग्रेस एमाले माओवादी पनि खतम, यो सारा हजारौँ चोरभन्दा एउटै चोर ठिक छ भनेर जनताले चाहिँ गार्जनसिपको रूपमा राजालाई ल्याउनलाई चाह्यो भने चाहिँ सक्छन्। तर अहिले भर्खरै चाहिँ त्यो सम्भावना एक दुई वर्ष त्यस्तो सम्भावना छैन,
त्यो सम्भावना चाहिँ छैन।
अहिले त्यो सम्भावना छैन।
नेपालको सीमा समस्या पनि समाधान हुनेवाला पनि छैन भनेपछि।
सीमा समस्या त अब इन्डियासँग नेपालले वार गर्न सक्दैन। इन्डियाले भनिसकेको छ कि अब तिमीहरूको चाहिँ यो तेस्रो पक्षसँग, तेस्रो देशसँग हामी सम्झौता गर्दैनौँ भनेको छ। अब पहिला सिंहदरबारमा आगो लगाउनुपर्छ, नाप नक्सा सब खरानी बनाउने, अनि गएर चाहिँ एम्बेसीमा गएर नेपालको ग्रेटर नेपालको नक्साले के अरे सुगौली सन्धि अगाडिको चाहिँ त्यो चाहिँ नक्सा ल्या भन्ने, तेरो नक्सा तँसँग हुन्छ कि मसँग हुन्छ भनेर एउटा घरधनीलाई सोधे सुनेको थिएँ। हो, तिनले पनि तेरो नक्सा के अरे सम्झौता तँसँग हुन्छ कि मसँग हुन्छ भनेर पठाइदिएछ। त्यस्तो भएछ,
कुमार बेला त्यही गरेर पठाइदियो ब्रिटिस एम्बेसीले।
पठाइदिएछ।
अब अन्त्यमा एउटा कुरा बताइदिन्छु युवराजजी,
हजुर हजुर,
समस्या त देखाइयो, समाधान पनि भन्न पऱ्यो नि त। फेरि यो युवराजले जहिले पनि गाली गर्छ, अगाडि नै भने नि त मैले लागेँ तपाईँमाथि लागेको आरोप त, जहिले गाली गर्छ समर्थन कहिले गर्दैन, विरोध मात्रै गर्छ।
हो हो,
ल ठिक छ, सरकार यही रहोस्, 5 वर्ष जाओस्, शुभकामना दिउँ, होइन
तपाईँले भनेर मैले शुभकामना दिनुपर्ने, 5 वर्ष मैले छोडिदिनु पर्ने
होइन शुभकामना दिउँ, तर गर्नुपर्ने चाहिँ के हो त्यो चाहिँ बताइदिनुहोस् न।
होइन। यो पहिला यो खरानी घन्टेहरूलाई बिदा गर्ने हो, गर्नुपर्ने बिदा
सबैभन्दा पहिला यो राज्यसभा सरकार फाल्नै पर्छ, अनि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, अनि त्यसपछि रविलाई गएर फेरि पासपोर्टमा मुद्दा हाल्छु, अनि उसलाई पनि फसाउँछु, अनि त ओलीबाले भनेको मिलिगयो।
फाल्ने फाल्ने। किनभने किन मैले किन भने मैले किन भने सुन्नु न, मैले किन
त्यही होइन त युवराज सफल, त्यही होइन, त्यही होइन
मैले किन भने मैले किन होइन, मैले किन भने हो भने यो कुरा अब यो सरकार गठनभन्दा अगाडिको संसद पुनः विघटन र सरकार बनाउने अवैधानिक थियो होइन। संसदीय राजनीतिमा तपाईँको संविधानै निलम्बन भएको बेला एउटा कुरा, नेपालको 72 सालको संविधानले सांसद नभएको मान्छेलाई प्रधानमन्त्री बनाउने परिकल्पना गरेको थियो र असंवैधानिक तरिकाले भएका कुराहरूलाई
थिएन। प्रधानमन्त्री संसदले चुन्थ्यो।
त्यसलाई कसैले स्वीकार्न सक्दैन र त्यही बलात्कारमा परेर जन्मेको सरकार हो यो। ठिमा पर्या भन्छ अथवा अवैधानिक भन्छ, के भन्छ, के भन्छ यसलाई अवैधानिक भन्छ होइन। त्यसैले यी कुराहरू यी सरकारहरूलाई चाहिँ मैले मान्दिनँ, किन सर्वोच्चमा मैले हालेको मुद्दा विचाराधीन छ। जबसम्म त्यो अदालतको मुद्दा टुङ्गिँदैन तबसम्म यी घन्टे खरानी अपराधीहरूलाई चाहिँ यो सरकारलाई म स्वीकार्न चाहन्छु।
जबसम्म अदालतले युवराज सफलले यो सरकारलाई स्वीकार्नु पर्छ भनेर भन्दैन तबसम्म स्वीकार्नेवाला छैन।
त्यतिखेर पनि म अस्वीकार
बरु भैँसी बेचिन्छ, धरौटी राखिन्छ, तर स्वीकारिन्न।
अस्वीकार गर्न सक्छ अदालतले। जबरजस्ती अवैधानिक कुरा वैधानिक भन्नु भन्छ भन्यो भन्दैमा वैधानिक भन्दैन होइन, त्यो मेरो मनले स्वीकार्दैन नि। बाहिर कानुनी राज्यको लागि ठिक छ ठिक छ भनौँला, तर मेरो मनले यी अवैधानिक घन्टे खरानी अपराधीहरूलाई स्वीकार्दैन। जब
समाधान के त्यसो भए? यो सरकार बनाउने ढाल्ने बनाउने ढाल्ने भन्दा पनि समाधान के
समाधान भनेको त तपाईँको चाहिँ कानुनसम्मत तरिकाले अगाडि बढ्नुपर्छ। 84 सालमा चुनाव भएको र बालन रवि नर्मल तरिकाले 2/3 ल्याएको भए म स्यालुट गर्थेँ। तर यो दुनियाँ मान्छे मरिमराउ गरेर अर्बौँ खर्बौँ भौतिक पूर्वाधार ध्वस्त गरेर आतङ्क मच्चाएर विदेशी दलाल गोटी बनेर ल्याएको हुनाले चाहिँ मैले यसलाई एक्सेप्ट नगरे हो।
भनेपछि अब आउने स्थानीय चुनावमा फेरि चुनाव गर्नु पर्यो अनि खुसी हुने तपाईँ।
ठिक छ, त्यो स्थानीय चुनावमा कानुन बमोजिम के गर्छन्, मलाई सरोकार होइन क्या। म कुनै एउटा दलको एजेन्ट भएर काम गरे भए पो मेरो दल भयो भने मेरो त कोही छैन नि त।
यो देश बनाउने जिम्मा त तपाईँको पनि हो नि त।
हो, मेरो जिम्मा त्यही त म छु भनेको त।
मुद्दै हालेर देश त बन्ने होइन होला।
ठिक छ ठिक छ, कानुनी राज्यको निम्ति मुद्दाले पनि ठुलो भूमिका खेल्छ। मैले हाले मुद्दाले गाडी घोडा श्रीमती धन सम्पत्ति पाएको भए पो यो स्वार्थी रहेछ, यस्तो पायो भन्ने कति गुमाएको छु मैले होइन। यही कारणले चाहिँ कति चाहिँ अपमान खेप्न परेको छ। तर म त निरन्तर लागेको छ नि। त्यसैले म व्यक्तिगत कुनै स्वार्थ कुनै लाभको लागि हिँडेको होइन है।
तपाईँ चुनाव नलड्ने, पार्टी नखोल्ने, दल नबनाउने, त्यति भएपछि तपाईँको पनि हैसियत थाहा हुन्थ्यो नि त, जनताले 52 लाख हो कि 52 हो भोट भन्ने।
त्यो त जनताले डिसिजन गर्ने, ठिक छ, त्यो समयले बताउँछ त्यो क्या होइन। ठिक छ, यस्तो ठिक छ, यस्तो हो होइन। भोट 52 लाख ल्याएर त 3 करोड ल्याएर पनि गर्छ के त?
त्यही त भन्दैछु त, नारी छामिन्थ्यो नि त, युवराज सफलको पनि जनताले नारी छाम्न पाउँथ्यो, अवसर दिनु पर्थ्यो,
भोट ल्याउँदैमा भोट ल्याउँदै ठिक छ, हो ठिक छ ठिक छ, त्यो आउँछ। जनताले यदि युवराज सफललाई राज्यको निकायमा देख्न चाहेका छन् भने त्यो नेतृत्व गर्ने युवराज सफल तयार छ।
फेरि डराउँछन् अनि भन्ने।
तर अहिले भर्खरै त्यो बेला भएको छैन, मेरो बेला भएको छैन। म टुप्पाबाट पलाएर ए टुप्पामा पुगेँ भन्दा फेरि एकचोटि फेदमा लड्न चाहन्न, त्यो मेरो बेला भएको छैन।
तर म भनिरहन्छु सम्भावना बोकेको एउटा मात्रै नेता हो युवराज सफल भन्नुहुन्छ होइन।
सम्भावना हरेकको सम्भावना, तपाईँको सम्भावना हुन्छ, अर्को सम्भावना हुन्छ। राजनीति भनेको असम्भावनाभित्र सम्भावना हुन्छ, सम्भावनाभित्र असम्भावना, असम्भावनाभित्र सम्भावना हुन्छ, त्यस्तो हुन्छ। राजनीति भनेको त्यस्तै हो।
त्यही त अघि तपाईँले म जस्तो राम्रो त कोही देखिनँ,
युवराज सफल, यति कुरा भन्नुहोस्, युवराज सफल यो देश हाँक्न सक्ने खुबी भएको मान्छे हो। कुन बेला हाँक्छ, उपयुक्त समय आउँछ, त्यसको पनि समय आउँछ। अहिले हतारिनुपर्ने, दुःख मनाउ गर्नुपर्ने, पछुतो मान्नुपर्ने, हिंताबोध राख्नुपर्ने त्यो अवस्था छैन। हामी आनन्द
कुनै कुण्ठा राख्नु पर्दैन, युवराज सफललाई अवसर दिँदा हुन्छ,
कसैलाई अवसर देऊ भनेर रोइ कराइ गरेर माग्ने, जेनजी आन्दोलन गराउने, सिंहदरबार सर्वोच्च जलाउने काम चाहिँ म गर्दैन। बरु म मर्न पर्छु, तर मेरो देश र मेरो जनतालाई हानि हुने काम म गर्दैन। यति यस जनताभन्दा ठुलो कोही पनि छैन।
जनता नै जनार्दन हो। हवस् युवराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।